रोजगार खोज्नेहरूलाई र रोजगार दिनेहरूलाई जोड्नेछ।
र त्यसले गर्दाखेरि विभिन्न नामकरणले पहिचान हुँदै गयो। अहिले हाम्रा मेयर साहबले श्रमको सहरको रूपमा यसलाई पहिचान गर्न सफल हुनुभएको छ।
ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले अध्यक्षताको आसन ग्रहणका लागि बधाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिले म आजको कार्यक्रमलाई अगाडि बढाउने। धन्यवाद। अबको हाम्रो कार्यक्रम रहेको छ।
यो धरान रोजगार मेला 2082 को उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सामाजिक विकास मन्त्रालयका मान्य मन्त्रीज्यू, प्रमुख अतिथि, यसैगरी हाम्रो प्रदेशका माननीयज्यू, सम्पन्न गराउनका निम्ति स्टल लिएर स्टलसहित उपस्थित हुनुभएका सेवा प्रदायक रोजगारदाता संस्थाका प्रतिनिधिहरू र यस मेलामा सहभागी धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू सम्पूर्णमा धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन म टक्र्याउन चाहन्छु। विशेष गरेर हामीले सुनसरी उद्योग वाणिज्य सङ्घको संयोजन, प्रदेशको सामाजिक विकास मन्त्रालयको चाहिँ नि सहकार्य र हाम्रो आयोजना यो कार्यक्रम चाहिँ नि जो गर्न लागिरहेका छौँ। हामीले रोजगार दाताहरूलाई रोजगार खोज्नेहरूसँग जोड्नका निम्ति विभिन्न स्किल भएका रोजगार खोज्ने रोजगारवालाहरू र रोजगार खोज्ने व्यक्तित्वहरू र चाहिँ नि सम्बन्धित संस्थाहरूलाई, सम्बन्धित निकायहरूलाई जोड्नका निम्ति हामीले यो मेलाको आयोजना गरेका छौँ। यो मेलाले पक्कै पनि रोजगार खोज्नेहरूलाई र रोजगार दिनेहरूलाई जोड्नेछ, व्यवस्थित ढङ्गले जोड्नेछ र जसलाई जुन किसिमको चाहिँ नि रोजगार श्रमिक वा रोजगारी खोज्दै हुनुहुन्छ, जुन क्वालिटीको त्यही क्वालिटीको जोड्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। अहिले यसो हेर्दाखेरि थुप्रै सय व्यक्तित्वहरूले रोजगार पाउने र थुप्रै सयजना व्यक्तित्वहरूलाई रोजगार दिने हामीले अनुमान गरेका छौँ। अहिलेको हाम्रो डाटा अनुसार हाम्रा कर्मचारी साथीहरूले समन्वय गरेको र रोजगारदाताहरूले दिएको रेकर्डको आधारमा थुप्रै खालका चाहिँ जनशक्तिहरूको खाँचो भएको र सो जनशक्ति यो मेलाबाट परिपूर्ति हुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गरेका छौँ। किनभने हाम्रो चाहिँ धरानको महानगरपालिकाको यो रोजगार शाखा हेर्ने टिमले चाहिँ रोजगारदाताहरूसँग विभिन्न पटक विभिन्न सन्दर्भमा छलफल गरेर एउटा यो मेला लाउने वातावरण हामीले निर्माण गरेका छौँ। यस सन्दर्भमा हामीले छलफल गरेर नै यो काम गरेको कारणले गर्दाखेरि यो मेलाले त्यो परिणाम दिनेछ र अझ यसलाई चाहिँ व्यवस्थित ढङ्गले हामीले अगाडि बढाउनेछौँ र यो हामी निरन्तर यसलाई हामीले जोड्दै लैजाने पनि तपाईँहरूको माझमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु र म धेरै कुरा राख्न चाहन्न। यो रोजगार मेलामा तपाईँहरू सरिक हुनुभएको छ। अब रोजगारीको खोजी गर्नुहुने र रोजगारदाताहरूलाई हामीले जोड्ने काम गरेका छौँ। अब यो रोजगार मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति योगदान गर्न आउनुहुने रोजगारदाताज्यूहरू र यो रोजगार मेलामा सरिक भएर रोजगार हुन चाहने सम्पूर्ण उपस्थित महानुभावहरू सम्पूर्णलाई म धरान उपमहानगरपालिकाको तर्फबाट म बधाई धन्यवाद दिन चाहन्छु। रोजगार खोज्ने व्यक्तित्वले रोजगार पाउनुहुनेछ। रोजगारदाताज्यूहरूले चाहिँ आफ्नो आवश्यकताको आधारबाट रोजगार मतलब आफूले पाउनुहुनेछ भन्ने कुरा म विश्वास व्यक्त गर्दै यो मेलालाई भव्य र सभ्य रूपमा सफल बनाउनका निम्ति योगदान गर्नुहुने सामाजिक विकास मन्त्रालय, उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्ण सेवा प्रदायक संस्थाहरूलाई, सहभागी सम्पूर्णलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट यो रोजगार मेलामा हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद उपप्रमुखज्यू, उहाँले स्वागत मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। भएका माननीय मन्त्रीज्यू पाँचकर्ण राईज्यूले गमलामा धरान रोजगार मेला 2082 लेखिएको गमलामा पानी हालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। साथै त्यस पछाडि उद्घाटनको भिडियो बजाइदिनु हुनका लागि म प्राविधिक मित्रहरूलाई अनुरोध गर्दै सबैलाई जोरदार तालीले उद्घाटनलाई विशेष बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धरान रोजगार मेला 2082 भव्यताको साथ उद्घाटन भएको छ। अब एउटा भिडियो बजाइदिनु हुनका लागि म हाम्रो प्राविधिक मित्रलाई पनि हार्दिक अनुरोध। हाम्रो उद्घाटन समारोह पनि सकिएको छ। यस पछाडि हामीलाई यहाँहरू बीचमा हामीले स्वागत मन्तव्यद्वारा उपप्रमुखज्यूबाट स्वागत गरिसकेका छौँ।
रङ्गी बिरङ्गी फुल फुल्ने फुलबारीका फुल हौँ, फुलबारीका फुल हौँ। हामी नेपाली, हामी नेपाली, हामी नेपाली।
धन्यवाद।
यो धरान विभिन्न नामकरणले परिचय हुँदै गयो। जो बेला म केटाकेटी हुँदाखेरि यो धरानलाई एउटा सुनको सहरको रूपमा पनि पहिचान भएको थियो। बाटो बाटोमा पनि सुन बिक्री गर्दै थियो र यो लाउरेको सहर भनेर पनि पहिचान भयो। र यो धरानलाई तपाईँलाई फेसनेबल सहरको रूपमा पनि धरानको नामकरण भएको थियो, किनभने त्यो समयमा धेरै मान्छेहरू धरानमा फेसनका लुगाहरू किन्नको निम्ति धरानमा आउने गर्दथे र त्यसले गर्दाखेरि विभिन्न नामकरणले पहिचान हुँदै गयो। अहिले हाम्रा मेयर साहबले श्रमको सहरको रूपमा यसलाई पहिचान गर्न सफल हुनुभएको छ। आदरणीय मानवजीहरू, यो जुन रोजगार मेला लगाइएको छ, यो रोजगार मेला लगाउनको निम्ति स्थानीय सरकारले हामी निजी क्षेत्र उद्योग वाणिज्यलाई सहकार्य गरेर उहाँहरूले संयोजनको रूपमा हामीलाई जिम्मेवारी दिनुभएको छ र यो मलाई लाग्छ आज मलाई अत्यन्तै खुसी छ। हामी निजी क्षेत्रहरू, हामी उद्योगिक व्यवसायहरू अति नै हामी हर्षित छौँ, किनभने यो पार्टनरको रूपमा अब निजी क्षेत्रलाई पनि सँगै लिएर जानुपर्छ भन्ने एउटा सोच बनाएर हाम्रा मेयर साहबले र नगरपालिकाले समग्र नगरपालिका यसका टिमलाई म धन्यवाद प्रकट गर्न चाहन्छु। हामीलाई संयोजनको जिम्मेवारी भूमिका निर्वाह गर्ने जिम्मा दिनुभएकोमा। र एउटा कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने, जति पनि अहिले संसारमा जुन राष्ट्रहरूले प्रगति गरेका छन्, जुन राष्ट्रहरूले चरम मोटामोटी यो हामीले सम्पर्क गरेका उद्योगहरूको नाम पनि म भन्न चाहन्छु।